संविधान संशोधनको लागि सम्झौता गरेको कांग्रेस एमाले गठबन्धन अहिले 9 वर्षपछि आएर कांग्रेस एमाले गठबन्धनको सरकार बन्यो र त्यो सरकारले पहिलो एजेन्डा के गर्यो भन्दाखेरि संविधान संशोधन। संविधान संशोधन कति उचित छ, आज हामी यसबारेमा बहस गर्न चाहन्छौँ। नेपाली रेडियो नेटवर्कको यो वार्षिक उत्सवको अवसरमा यहाँहरू सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, 8 वर्षमा नेपाली रेडियो नेटवर्कले के के गर्यो र हाम्रो बीचमा केही समयपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे आउँदै हुनुहुन्छ। संविधान संशोधनमा र संविधान लेखन प्रक्रियामा संसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यो संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू यहाँ हुनुहुन्छ। अग्निप्रसाद सापकोटा, जो प्रतिनिधि सभाको सभामुख भइसक्नु भएको व्यक्तित्व, माओवादी केन्द्रको एउटा शक्तिशाली प्रभावशाली नेता र संविधान ल्याउनको लागि र संविधानको रक्षार्थको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी पनि हाम्रो बीचमा हुनुहुन्छ। त्यसै गरी यो संविधानलाई राम्रोसँग विश्लेषण गर्ने, किनभने यो कार्यक्रम आज हामीले प्राइम टाइम टेलिभिजन लगायत 4-5 वटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। हामी एउटा बहसमा छौँ, त्यसैले नीलम्बर आचार्यलाई हामीले किन बोलायौँ? कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2046 सालको जनआन्दोलनपछि नेपालमा प्रजातन्त्र आयो। 2046 सालमा त्यो आन्दोलनपछि अन्तरिम सरकार बन्यो कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा र त्यो सरकारको अन्तरिम सरकारको मन्त्री हुनुहुन्थ्यो लीलाम्बर आचार्य र उहाँहरूले कति महिनामा संविधान ल्याउनु भएको थियो, इतिहास रच्नु भएको थियो लीलाम्बर आचार्यले। त्यसैले संविधान संशोधनमा अब के गर्नुपर्छ दलहरूले भनेर आज हामीले नीलाम्बर आचार्यलाई यहाँ बोलाएका छौँ। उहाँले मलाई केही समय करिब 3 महिना अगाडि दिनुभएको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, यो संविधानको रक्षा गर्ने हो भने काङ्ग्रेस एमाले मिल र सरकार बनाऊ भनेर उहाँले मलाई सुझाव दिनुभएको थियो। तर काङ्ग्रेस एमाले सरकार त बन्यो, तर यो संविधानको रक्षा गर्न सक्छ? संविधान संशोधन कसरी गर्ने, कुन मोडलमा गर्ने र संविधान संशोधन गर्दाखेरि अपनाउने विधि र प्रक्रिया के हुने? संविधान दुई पार्टीले चाहेर संशोधन गर्न सक्दैन, सर्व स्वीकार्य हुनुपर्छ। त्यसैले आज हामीले विभिन्न तहका मान्छेहरूलाई बोलाएका छौँ। उमेश श्रेष्ठ हाम्रो बीचमा हुनुहुन्छ, समाजसेवी, राजनीतिज्ञ, पूर्व मन्त्री अजय बाबु शिवाकोटी, नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, आज हामी एउटा सङ्कल्प गरौँ। नेपाली रेडियो नेटवर्कको एउटा सङ्कल्प छ। नेपाली रेडियो नेटवर्क 300 भन्दा बढी रेडियोमा प्रत्येक दिन बजिराखेको हुन्छ देशभरि। हामी करिब करिब सङ्ख्याको कुरा गर्ने हो भने नेपाली बहस त 450 रेडियो बज्छ। 450 रेडियोमा बज्ने एउटा मात्रै बहस भनेको नेपाली बहस हो। र हामीले नेपाली बहसमा आवाजविहीनहरूको आवाज र भुइँ मान्छेको कथा, समस्या, व्यथा पनि समेटेका छौँ। त्यसैले आज हामी नेपाली रेडियो नेटवर्कको 8 वर्षको यात्रामा यहाँहरू सबैले हामीलाई सहयोग गर्नुभयो। यहाँहरूप्रति हामी हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छौँ। तर नेपालको मिडिया जगत, सञ्चार जगतले संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। इतिहास साक्षी छ। 7 सालदेखि नेपालमा धेरै राजनीति आन्दोलन क्रान्ति भयो, संविधान सभाबाट संविधान ल्याउनुपर्छ भनेर बीपी कोइरालाको पनि सपना थियो। त्यो सपना कसले पुरा गर्यो? 62-63 सालको जनआन्दोलनपछि काङ्ग्रेस, एमाले, माओवादी र त्यतिखेरको सरकार 2072 सालको सरकार सुशील कोइरालाको नेतृत्व सरकारले चाहिँ संविधान जारी गर्यो। म सुशील कोइरालालाई पनि सम्झन चाहन्छु। सुभाष चन्द्र नेमाङ हाम्रो बिचमा हुनुहुन्न, म उहाँलाई पनि सम्झन चाहन्छु। संविधान सभालाई संविधान ल्याउन उहाँको पनि महत्त्वपूर्ण भूमिका थियो। त्यसैले आज हामी यो संविधान दिवसको दिनमा जनताको उत्साह चाहिँ देखिन अहिले मलाई आश्चर्य छु। मैले हाम्रो देशमा पछिल्लो समय मैले हेरिराखेको छु, संविधानप्रति, व्यवस्थाप्रति जनताको आकर्षण घटेको छ। यो गम्भीर विषय हो। हामीले एउटा ज्वलन्त उदाहरण।
उत्साह छैन, उमङ्ग छैन, जनता खुसी छैनन्। यो कुरा भन्नै पर्छ आज संविधान दिवसको दिन। नेपाली संचार जगत जहिले पनि सिस्टमको पक्षमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जहिले पनि साथ दियो। म नेपाली रेडियो नेटवर्कको एउटा अध्यक्षको नाताले, देशभरिको रेडियोको एउटा नेतृत्वकर्ताको नाताले म के भन्न चाहन्छु भन्दाखेरि, रेडियो भनेको सबैभन्दा शक्तिशाली संचार माध्यम बनेको छ। अझै पनि गाउँघरमा सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम भनेको रेडियो नै हो। अझ पछिल्लो समय त विदेशमा बस्ने नेपालीहरूले, म विदेशमा जाँदाखेरि उनीहरूले भन्छन्, बिहान तपाईँको कार्यक्रम नसुनिकन हामीले देशको सही सूचना हामीले पाउँदैनौँ भन्छन् उनीहरू। म पद्मा अर्यालजीलाई, नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पूर्व मन्त्रीज्यूलाई पनि आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू र अग्रज नेताहरू, आज हामीले एउटा संकल्प गरौँ, संविधान रक्षार्थ, संविधानको कार्यान्वयन, संविधानको संशोधन आजको आवश्यकता हो कि होइन, बहस यहाँबाट सुरु हुन्छ। नेपाली रेडियो नेटवर्कको आठौं वार्षिक उत्सव कार्यक्रमबाट सुरु हुन्छ। र संविधान संशोधन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुरा के के छ? नेपाली रेडियो नेटवर्क हरेक विषयमा खबरदारी गर्न चाहन्छ जनताको, तर संविधान संशोधन गर्दा धेरै कुरा ध्यान दिनुपर्छ। यदि संविधान संशोधन गर्दाखेरि हामीले धेरै कुरा ध्यान दिएनौँ भने नेपालको यो संविधान सङ्कटमा पर्न सक्छ, व्यवस्थामाथि फेरि पनि सङ्कट आउन सक्छ। त्यसैले संविधान संशोधन गर्नुभन्दा पहिला सर्वपक्षीय भेला गर्नुपर्छ, सर्वपक्षीय सहमति जुटाउनुपर्छ। र संविधान संशोधन गर्न पोलिटिकल पार्टी मात्रै होइन, नागरिकको पनि, जनताको पनि समर्थन चाहिन्छ भन्छु म त। किन यो संविधान सभाबाट आएको संविधान हो। यो जनताले पनि गो हेड ओके भनेर भन्न सक्ने वातावरण हामीले निर्माण गर्ने कि नगर्ने? तपाईँले गत चुनावमा जाँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीले संविधान संशोधन एजेन्डा बोकेर गएको होइन तपाईँहरू। कि त तपाईँहरू आगामी निर्वाचनमा मिसन 84 भन्नुहोस्, जानुहोस्, अब संविधान संशोधन पर्यो, हामीलाई कि बहुमत देऊ, दुईटै देऊ, यो चाहिँ बुँदा हामी संविधानबाट हटाउँछौँ भनेर हिम्मत गर्नुहोस्, होइन भने हतारमा संविधान संशोधन नगर्नुहोस्, मेरो त आग्रह छ। आज नेपालको संविधान सत्तामा केन्द्रित छ, सत्तामा केन्द्रित छ, जनता केन्द्रित छैन। संविधान राम्रो छ, तर तपाईँले व्यवहारमा संविधान कार्यान्वयन नै गर्नु भएको छैन। संविधानको स्पिरिट र भावना अनुसार कुनै पनि दल, कुनै पनि नेता चलेको छैन। म यहाँ जस्तो सज्जनलाई, सबै पोलिटिकल पार्टीका नेताहरूलाई सम्मान गर्दै भन्छु, तपाईँहरूको छ नि योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। यो देशको परिवर्तनमा लीलमोहन आचार्यजी तपाईँको महत्त्वपूर्ण भूमिका छ। अग्निप्रसाद सापकोटाजी, चन्द्र भण्डारीजी, पद्मा अर्यालजी, उमेश श्रेष्ठ लगायत सबैको भूमिका छ। तर जनताले के पाए भन्नुहोस् त? जनताले मन्त्री पाए, प्रधानमन्त्री पाए, जनताले के राहत पाए? सेवा सुविधा पाए, विकास भयो? यो गम्भीर प्रश्नको जवाफ अब नेतृत्वले दिनुपर्छ। आज नेपाली रेडियो नेटवर्कमा मैले बिहान सुरु गर्ने बहस भनेको त्यही हो, म जनताको लागि बोल्छु। अब नेताहरू जनमुखी हुन पर्यो, जनप्रिय हुन पर्यो, जनताको लागि काम गर्न पर्यो र जनता नै सर्वै सर्वा हो भनेर हिम्मत गर्न पर्यो। पद्माजी, डाक्टर चन्द्र भण्डारी, हामीले परिवर्तनको लागि तपाईँलाई साथ दिएका हौँ। राजाले कु गर्दा लीलमोहन आचार्यज्यू 2061 साल माघ 19 गते रिपोर्टर्स क्लबमा मैले 21 गते बहस गरेँ। देशमा कर्फ्यू थियो, सेनाको शासन थियो, संचार माध्यममा सेना थियो, तर रिपोर्टर्स क्लब नेपालमा ऋषि धमलाले भीम रावल, नारायण खड्का, सीपी मैनालीलाई बोलाएर बहस गर्यो। तल सेना बस्यो, माथि रिपोर्टर्स क्लबमा बहस भयो। व्यवस्थाको लागि हामी कोहीसँग पनि सम्झौता गर्दैनौँ, तर अब व्यवस्था त परिवर्तन भयो, जनताको अवस्था खोइ परिवर्तन भएको प्रश्न त्यहाँनिर हो हाम्रो। त्यसैले यो देशभरिको रेडियोले।
सुनिरहँदाखेरि, टेलिभिजनबाट दर्शकले हामीलाई हेरिरहँदाखेरि, यो अनुहारलाई हेरिरहँदाखेरि देशका इमान्दार अनुहार हो तपाईँहरू भनेको। तर तपाईँहरूप्रति जनताको आस्था, विश्वास र भरोसा टुटिसक्यो। अब त्यसलाई तपाईँहरूले हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र यस्तो एउटा निर्णय गर्नुहोस्, फेरि पनि जनता तपाईँहरूप्रति आकर्षित हुने, तपाईँलाई विश्वास गर्ने राजनीतिक नेतृत्वप्रति जवाबदेह र इमान्दारिता आजको आवश्यकता हो। र जाँदा जाँदै म लामो भाषण गर्न चाहन्न। नेपाली रेडियो नेटवर्क आज नम्बर 1 नेटवर्क हो। नेपाली बहस प्रत्येक दिन 65 लाख जनताले सुन्छ। सर्वे गर्नुहोस्, हेर्नुहोस्, 65 लाख जनताको लागि मैले बोलिरहँदाखेरि बिहान 6 बजे मैले जनताको लागि बोल्ने हो। चन्द्र भण्डारीजी, संविधान दिवसको दिन खोइ हामीले राष्ट्रिय दिवस मनायौँ आज, खोइ उत्साह, खोइ उमङ्ग, खोइ सडकमा जनता, खोइ नेताहरूप्रति जनताको सम्मान। हामी कुन अवस्थामा पुगिसक्यौँ? आज वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा। अहिले एयरपोर्टमा जानुहोस्, एयरपोर्टमा जानुहोस्। अस्ति म एयरपोर्टमा गएँ, 20 वर्षदेखि 35 वर्षका जति पनि युवा युवती छन् एयरपोर्टमा छन्, एयरपोर्टमा। अनि ती छोराछोरीलाई पुर्याउन आमा बुवा पनि एयरपोर्टमा बसिरहेछन् विदाई गर्न। यस्तो अवस्था छ देशमा। अनि ठुलो कुरा गर्ने, देशमा रोजगारीको वातावरण छैन। त्यसैले जाँदा जाँदै हामी भ्रष्टाचार अन्त्य चाहन्छौँ, देशमा भ्रष्टाचार अन्त्य, सुशासन, जनता खुसी भएको हेर्न चाहन्छौँ। संविधान संशोधन जनताको चाहना अनुसार हुनुपर्छ, दलहरूको चाहना अनुसार होइन। जनता जनता चाहिन्छ, जनताले जे भन्छ त्यही अनुसार दलहरूले संविधान संशोधन गरेर जनताको मन जितेर जनतालाई सबै सर्व ठानेर जनताको एजेन्डा बोकेर तपाईँहरू हेर्नुहोस्। हामी तपाईँहरू सबलाई संविधान दिवसको अवसरमा शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूको उन्नति र प्रगति नेपाली जनताको चाहना हो, त्यतातिर लाग्नुहोस्। दलले जनतालाई नै मुटुमा राखेर काम गर्नुहोस्, पार्टीको कार्यकर्तालाई होइन। नातावाद कितवावाद छोड्नुहोस्, जनतावादको कुरा गरौँ। आजबाट संविधान दिवसको दिन संविधानको कुरा गरौँ, संविधानको मर्म र भावना, सुशासन, समावेशी, समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकासको यात्रामा हामी अगाडि बढौँ। संविधान दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना दिँदै आजको दिन एउटा संकल्प गरौँ, यो संविधानको रक्षा गर्न, यो संविधानलाई बचाउन नेपाली सञ्चार जगत तयार छ है। फेरि हिम्मत नहार्नु, तपाईँहरूको साथमा हामी छौँ। नेपालको सञ्चार जगत संविधानको मर्म, भावना र चाहना अनुसार अगाडि बढ्नेछ। यति भन्दै यहाँहरूलाई बधाई र सफलताको शुभकामना दिँदै एकपल्ट फेरि उत्साह र उमङ्गका साथ हामीले संविधान दिवस मनाइरहँदाखेरि जनतामा मुहारमा मुस्कान छैन। Thank you so much. नमस्कार।